Hello friends, welcome to my YouTube channel All Event Showroom. Today I am here with a new video on Lucky Bet and Pattern Bet. For new registration in 1xBet, please use promo code NepalRoyal for 100% bonus on your first deposit. If you are new to this channel, please subscribe the channel and press the bell icon. For international viewers, I have made a slide. You can take a reference from it. So let's start our video. So Lucky Bet. Lucky Bet भन्ने बित्तिकै कस्तो नामै लकी बेट छ है। लकी बेटको बारेमा भन्दाखेरि लकी बेट हामीले किन युज गर्छौँ भन्दा रिस्क मिनिमाइज हुन्छ कि यसमा चाहिँ। तपाईँले यसको क्राइटेरियाहरू के के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ यसमा चाहिँ मिनिमम दुईवटा इभेन्ट चुज गर्न पर्छ अनि म्याक्सिमम चाहिँ आठवटा मात्र चुज गर्न पाइन्छ हैन। अनि यसमा चाहिँ पे आउट पाउनको लागि चाहिँ एटलिस्ट एउटा इभेन्टै जिते पुग्छ क्या। तपाईँले सोच्नु होला मैले आठवटा इभेन्ट चुज गरेँ एउटाले मात्र जितेँ मैले पैसा पाउँछु होला नि भन्नुभयो भने चाहिँ पैसा त पाउनुहुन्छ होइन, तर थोरै पाउनुहुन्छ क्या। तपाईँले 100 रुपियाँ हाल्नुभयो भने धेरै नै कम आउँछ। आठवटा इभेन्ट चुज गर्नु भने 0 पोइन्ट समथिङ पाउनुहुन्छ क्या, त्यस्तो पाउनुहुन्छ। किनभने यो डिभाइड हुन्छ, स्टेकलाई डिभाइड गर्छ कि यसमा चाहिँ कसरी डिभाइड गर्छ म भन्छु है। एउटा चाहिँ जित्नुपर्छ है पाउनको लागि। जस्तै आठवटा आठवटाले जित्यो भने त राम्रो पे आउट आउँछ। अनि त्यही अनुसार अड पनि राम्रो चुज भएको इभेन्ट, राम्रो अड भएको इभेन्ट चुज गर्नुपर्छ है। यसको वर्किङमा जानु पर्दाखेरि चाहिँ सपोज मैले चाहिँ चारवटा इभेन्ट चुज गरेँ। चारवटा इभेन्ट चाहिँ एबिसिडी छ होइन। जस्तै ए को अड 1.5, बीको 2, अनि सीको 2.2 अनि डीको 2.5 अड भएको म्याच चाहिँ चुज गरेँ। अनि जस्तै मैले स्टेक चाहिँ 1500 रुपियाँ राखेँ अरे है, सपोज गरिरहेको छु। अनि जस्तै यहाँ यसको वर्किङमा चाहिँ के हुन्छ भन्दाखेरि यसको पोसिबल आउटकम निकाल्नुपर्छ क्या। पोसिबल आउटकम कसरी निकालिन्छ भन्दाखेरि तपाईँहरूले पढ्नुभयो होला है पर्मुटेसन कम्बिनेसन भन्ने। पर्मुटेसन कम्बिनेसन formula use हुन्छ क्या। जस्तै चारवटा इभेन्ट चुज गर्नुभएको छ भने एउटाले मात्र जिते पनि पुग्छ नि त हामीलाई पे आउट निकाल्नलाई होइन, एउटाले मात्र जिते पुग्छ नि त। जस्तै चारवटामा चारवटाले जित्छ भनेर चाहिँ एजम्सन गरेर चाहिँ हामीले चाहिँ पोसिबल आउटकम निकाल्नुपर्छ। त्यो पोसिबल आउटकम चाहिँ किन निकालिन्छ भन्दाखेरि हामीले जुन दिएको स्टेक हुन्छ नि त्यो स्टेकलाई डिभाइड गर्नुपर्छ कि त्यसले डिभाइड हुन्छ। यो हामीले जान्नु त पर्दैन होइन, भनी कसरी क्यालकुलेसन हुन्छ भनेर मैले तपाईँलाई देखाएको। बस काम कसरी गर्छ भन्दा एउटा इभेन्टले जिते पुग्छ भन्ने चाहिँ यसरी चाहिँ याद गर्नुहोस् होइन, यसरी हाले हुन्छ। तर काम कसरी गर्छ भन्ने कुरा मात्र भनिरहेको छु मैले। जस्तै कम्बिनेसन 4,1लाई कम्बिनेसन गर्दाखेरि त्यसको कति आउँछ, फोरवटा सिङ्गल आउँछ कि, किनभने 1 4 कम्बिनेसन 4,1 एउटाले मात्र जिते हुन्छ भने चाहिँ चारवटा सिङ्गल इभेन्ट हुन्छ कि। एबिसिडी छ भने ए एउटा इभेन्ट भयो, पी एउटा इभेन्ट भयो, सी एउटा इभेन्ट भयो, डी एउटा इभेन्ट भयो होइन। जस्तै कम्बिनेसन 4,2 दुईवटाको कम्बिनेसन गर्ने कि, दुईवटाको कम्बिनेसन एबिसिडी छ भने दुई दुईवटालाई कम्बाइन गरेर सेपरेट सेपरेट ग्रुप बनाउने क्या होइन। सेपरेट सेपरेट ग्रुप बनाउने भनेको एबिसिडी छ भने ए र बी, बी र सी, सी र डी, अनि ए र सी, अनि ए र डी यस्तो हुन्छ होइन। अनि बी र डी यो पनि हुन्छ। यसो गर्दाखेरि के हुने भयो, छवटा आउँछ, डबल छवटा आउँछ नि त होइन। त्यस्तो ग्रुप गर्दा कम्बिनेसन गर्दाखेरि तपाईँलाई कम्बिनेसनको थाहा छ होला, क्यालकुलेटरमा पनि थिच्न सक्नुहुन्छ, क्यालकुलेटरमा पनि हेर्न सक्नुहुन्छ है। 4 कम्बिनेसन 2 भनेर 4 सी अनि 2 हुन्छ कि, 4 कम्बिनेसन 2 हाल्नु होला 6 आउँछ होइन। 6 छवटा चाहिँ डबल हुन्छ कि दुइटा। अनि तिनवटा ग्रुपमा चारवटा चाहिँ मान्छेहरू छ, तिनवटा ग्रुपमा कसरी डिफ्रेन्ट वेमा राख्न सकिन्छ भनेर चाहिँ तपाईँहरूले पढ्नु भएको नि होइन। त्यो कसरी राख्न सकिन्छ त होइन, चारजना छ, तिनवटा डिफ्रेन्ट वेमा कसरी राख्न सकिन्छ, एरेन्ज गर्न सकिन्छ भनेर चाहिँ गर्दाखेरि चाहिँ कतिवटा आउँछ, चारवटा आउँछ नि त होइन। चार चार तरिकाले राख्ने एरेन्ज गर्न सकिन्छ नि त तिनीहरूलाई। भनेपछि एबिसिडी छ भने एबिसी एउटा हुन्छ, अनि एबिडी एउटा हुन्छ होइन, बिसिडी एउटा हुन्छ होइन, अनि एसिडी एउटा हुन्छ। यसरी हुन्छ नि त, चारवटा हुन्छ नि त होइन। अनि चारजना छन्, चारजनालाई कुन तरिकाले राख्न सकिन्छ भने एकै तरिकाले मात्र राख्न सकिन्छ नि त होइन। कम्बिनेसन 4,4 भनेको वानै हो। यसरी सबैलाई जोड्दाखेरि चाहिँ 15 आउँछ। अनि हामीले दिएको स्टेक कति थियो, 1500 थियो। त्यो 1500लाई 15 डिभाइड गर्दा 100 हुन्छ। 100 किन निकालेको, यो 100ले नै हो मल्टिप्लाई गर्ने, 100ले नै हो। तपाईँले हरेक उसलाई इभेन्टलाई हरेक विनिङ छ नि, हरेक इभेन्टको विनिङलाई चाहिँ त्यही 100ले मल्टिप्लाई हुन्छ। जस्तै केस वानमा चाहिँ जस्तै तपाईँले सेलेक्ट गर्नुभएको चारवटामा चारवटाले जित्यो भने तपाईँको पे आउट कसरी क्यालकुलेट हुन्छ त? के पे आउट क्यालकुलेट हुनुको लागि होइन, पहिला सिङ्गल इभेन्ट एउटाले जित्यो भने त पुग्छ नि त होइन हामीलाई। भनेपछि सिङ्गल इभेन्टलाई चाहिँ हरेक इभेन्टलाई चाहिँ 100ले मल्टिप्लाई गर्छ होइन, 100ले मल्टिप्लाई गर्छ। मैले चाहिँ के गरेँ भने सजिलोको लागि मैले चाहिँ सबैलाई 100ले मल्टिप्लाई गर्ने भनेपछि सबैलाई 100ले मल्टिप्लाई गरेर जोड्ने हो क्या।
होइन। त्यो जोड्दाखेरि चाहिँ त्यो जोड्ने हो, त्यही भएर चाहिँ पहिला पहिला अडलाई चाहिँ जोड्दै अनि त्यसलाई 100ले मल्टिप्लाई गरिदिएँ, एउटै त हो नि होइन, 100 कमन हो। त्यही भएर मैले सबैको अड जोडेँ, एबिसिडीको अडलाई त्यहाँ जोडेँ होइन, एबिसिडीको अडलाई जोडेर अनि 820 रुपियाँ निस्क्यो होइन। अनि त्यसमा त्यो टोटल अनि हाम्रो टोटल पे आउट क्यालकुलेसन गर्दा चाहिँ सबै जोडिन्छ क्या अहिले, इचको सिङ्गल्स डबल ट्रिपल होइन र फोर फोल्डको सबै जोडिन्छ कि होइन। अनि डबल्समा चाहिँ के हुन्छ, डबल कति तरिकाले एरेन्ज गर्न सकिन्छ भनेको थिएँ, 6 तरिकाले त एरेन्ज गर्न सकिन्छ नि, AB AC AD BC BD BCD होइन, 1 2 3 4 5 6, 6 तरिकाले। अनि त्यसलाई 100ले मल्टिप्लाई गर्ने कि हरेकलाई 100ले मल्टिप्लाई गर्ने हो नि त, स्टेकले मल्टिप्लाई गर्ने हो नि त। त्यही भएर मैले चाहिँ 100 कमन भएको भएर चाहिँ मैले 100लाई चाहिँ सबैलाई जोडेर चाहिँ 100ले मल्टिप्लाई गरेँ है। ए र बी कसरी एरेन्ज गरिन्छ, ए र बी एक्युमुलेटर भयो कि होइन, बी र सी आफ्नो एक्युमुलेटर भयो, सी र डी हरेक इभेन्ट आफू आफूमा एक्युमुलेटर हुन्छ होइन, कम्बाइन्ड हुन्छ, त्यसरी मल्टिप्लाई हुन्छ। अनि त्यो क्यालकुलेट गर्दा कति आउँछ, हरेकको अड राख्ने, अड राखेर क्यालकुलेसन गर्दाखेरि 2495 आउँदो रहेछ है। अनि अब ट्रेबलमा के, ट्रेबल 4जना छ, 3जनालाई कसरी डिभाइड गर्न सकिन्छ भन्दा कति आएको थियो, 4 तरिकाले एरेन्ज गर्न सकिन्छ भनेको थियो नि त, एबिसी एबिडी एसिडी बिसिडी होइन। यिनीहरूलाई चाहिँ एकअर्का आफू एकअर्कालाई मल्टिप्लाई हुन्छ, एबिसीको अड एकअर्कालाई मल्टिप्लाई हुन्छ, प्लस एबिडीको अड एकअर्कालाई मल्टिप्लाई हुन्छ, यसै गरी मल्टिप्लाई गरेर अनि त्यसलाई फेरि 100ले मल्टिप्लाई गर्ने हो। 100 भनेको हाम्रो 15 टोटल स्टेकलाई डिभाइड बाई 15 थियो नि त होइन, टोटल आउटकम 15 हो नि त। अनि त्यो गरेर गर्दाखेरि कति आउँछ, 3335 रुपियाँ आउँदो रहेछ। अब बाँकी के को रह्यो, फोर फोल्डको बाँकी रह्यो। चारजनालाई कति, चारजनालाई एउटै ग्रुपमा मात्र राख्न सकिन्छ नि त, चारजना छन्, चारवटै एउटा ग्रुप, चारजनाकै ग्रुप बनाउनु पर्ने, एउटा मात्र तरिकाले गर्न सकिन्छ नि त। हो त्यो गर्दाखेरि चाहिँ 100ले मल्टिप्लाई हुन्छ होइन, स्टेकलाई डिभाइड गरेको थियो नि त्यो फोल्डले मल्टिप्लाई हुन्छ। अनि त्यो गर्दाखेरि एक अर्काको अडलाई राखेर मल्टिप्लाई गर्नु कति आउँछ, 1650 आउँदो रहेछ, 1650 आउँछ। 1650 आएर तपाईँको टोटल विनिङ चाहिँ कति हुन्छ, टोटलको पे आउट कति हुन्छ हरेकको, जस्तै सिङ्गलको 820 थियो, डबलको 2495 थियो, ट्रिपलको 3335 थियो, अर्को 1650 थियो होइन। त्यसलाई जोड्दाखेरि 8300 आउटकम आउँदो रहेछ। 1500 रुपियाँ राख्दाखेरि त्यो इभेन्टमा गरेर गर्दाखेरि यति यति आउँछ, 8300 आउँदो रहेछ है। अब केस टूमा चाहिँ सपोज होइन, तपाईँले चुज गर्नुभएको एबिसिडीमा चाहिँ एबिडीले मात्रै जित्यो क्या, तिनवटा इभेन्ट एउटाले हार्यो, सीले हारिदियो भने तपाईँको कसरी क्यालकुलेसन हुन्छ भन्दाखेरि, जस्तै अब तिनवटा जित्यो भने तिनवटाकोमा सिङ्गल्स मात्र क्यालकुलेसन हुन्छ, जतिवटा जित्यो त्यति मात्र क्यालकुलेसन हुन्छ, हारेको त हार्यो हराइगयो नि होइन। त्यही भएर त्यो टोटललाई त्यो तिनवटाको इभेन्टलाई चाहिँ एड गरेँ मैले, 100ले मल्टिप्लाई गर्ने 600 आउँदो रहेछ। डबल्स कतिवटा हुन्छ, 3 कम्बिनेसन 2 भनेको कति हुन्छ, 3 हुन्छ नि त, एबी एडी र बिडी हुन्छ नि त। तिनवटाले तिनजना छ, दुईवटा तिनवटा चाहिँ छ हामीसँग, तिनजनाको मान्छे छ, त्यसलाई चाहिँ डिफ्रेन्ट वेमा दुईजनाको ग्रुप गरेर कति तरिकाले एरेन्ज गर्न सकिन्छ, 3 तरिकाले एरेन्ज गर्न सकिन्छ होइन। त्यो गरेर गर्दाखेरि सो क्यालकुलेसन गर्दाखेरि 1175 आयो। अनि अर्को चाहिँ ट्रेबल, किनभने तिनजना छ, तिनीहरूलाई एक तरिकाले मात्र राख्न सकिन्छ, तिनैजनाको ग्रुप चाहियो होइन, कति तरिकाले राख्न सकिन्छ, एक तरिकाले मात्र राख्न सकिन्छ। हरेकको अड मल्टिप्लाई गऱ्यो, त्यसलाई 100ले मल्टिप्लाई गऱ्यो। अब टोटल हाम्रो आउटकम कति आउँछ त्यो सबै जोड्ने हो। तपाईँको पे आउट कति हुने भयो, 2525 आउने भयो सबै जोड्दाखेरि। अब अर्को केस 3 होइन, एउटाले मात्र जिते पुग्छ भनेको थिएँ नि त मैले, एउटाले मात्र जिते कति आउँदो रहेछ पैसा हेर्नु है। जस्तै एउटा एले मात्र जित्यो सपोज, ए को अड कति थियो, 1.5 थियो, तपाईँको सिङ्गल्स जति त्यो स्टेक कति डिभाइडले कति आएको थियो, 100 आएको थियो नि त, त्यो 100ले 1.5लाई मल्टिप्लाई हुन्छ, मल्टिप्लाई गर्दा 150 रुपियाँ आउँछ जम्मा। तपाईँले 1500 हाल्नुभयो त 150 मात्र आउँछ, एउटाले मात्र जित्दा त घाटा हुने रहेछ नि। अब तपाईँको पे आउट त आउँछ तर कम आउँछ, यसरी हुन्छ। यो भयो, यो चाहिँ लकी बेटको बारेमा भयो। म यसको डेमोन्स्ट्रेट गरिहाल्छु अहिले उसमा गएर, एप्लिकेसनमा गएर होइन, वान एक्सबेटको उसमा गएर मैले वान एक्सबेटको रिफरेन्समा राखेको है यो सबै। र अब हामी प्याटर्न बेटमा जाउँ। प्याटर्न बेट पनि त्यही हो हेर्नुहोस् होइन, यसमा चाहिँ यो पनि रिस्क मिनिमाइजेसनै हो होइन। यसमा चाहिँ मिनिमम चाहिँ तिनवटा, यहाँ दुईवटा लेखाएर चाहिँ त्यो मिस्टेक हो है, मिनिमम चाहिँ तिनवटा हुनुपर्छ, यो 2 होइन 3 हो। अनि एटमोस्ट चाहिँ 8 हो यसमा नि। अनि यसमा चाहिँ जित्नलाई एटलिस्ट दुईवटाले जित्नुपर्छ है, दुईवटा इभेन्टले जितेपछि मात्र पे आउट आउँछ। यसमा चाहिँ अलिकति बढी फाइदा हुन्छ लकी भन्दाखेरि, रिस्क पनि अलिकति बढी हुन्छ तर अलिक फाइदा हुन्छ। किन फाइदा हुन्छ भन्दाखेरि जुन चाहिँ हामीले टोटल आउटकम निकाल्छौँ नि त, अघि त हामीले टोटल आउटकम त 1ले पनि 2ले पनि 3ले पनि 4ले पनि गरेको थियौँ नि त। यसो आउटकम चाहिँ टोटल आउटकम हुन्छ नि, पोसिबल आउटकम चाहिँ अलिक कम आउँछ कि, पोसिबल आउटकम जति कम आयो त्यो स्टेक त्यति धेरै हुने, स्टेकलाई डिभाइड गर्दाखेरि क्वान्टिटी त्यति धेरै आउने हो नि त। अहिले 1500लाई हामीले 15ले डिभाइड गरेको थियौँ नि त होइन, त्यो गर्दा 100 रुपियाँ आएको थियो होइन। अहिले हामीले चाहिँ अब कतिले डिभाइड गर्छौँ भन्दाखेरि जस्तै 4वटा इभेन्ट राखेको छौँ भने हामीले चाहिँ दुईवटा इभेन्ट जित्नुपर्छ भनेपछि हामीले एउटाले मात्र जिते त पुग्दैन, एउटाले जिते त हारिन्छ, त्यही भएर एउटाको क्यालकुलेसन हुँदैन कि यसमा।
वानको क्यालकुलेसन हुँदैन, वान आउट जान्छ क्या। अब हामीले कति कुन कुनको युज गर्छौँ, कम्बिनेसन 4, 2, 4, 3 र 4, 4को मात्र गर्छौँ कि होइन, डबल्स ट्रिपल र चार फोल्डको मात्र गर्छौँ कि। मैले चारवटा इभेन्ट लिएको छु है, त्यही अघि नैको चारवटा इभेन्ट लिएको छु मैले है। र मैले यसमा स्टेक चाहिँ 1100 रुपियाँ राखेँ, मैले क्यालकुलेसनमा सजिलो हुन्छ भनेर 1100 राखेको है। अब वर्किङ कसरी हुन्छ त्यही भनिहालेँ, टोटल पोसिबल आउटकम कति हुन्छ, वान त हुँदै हुँदैन, किन वान हुँदैन भन्दाखेरि एउटाले मात्र जितेर त काम हुँदैन होइन, हारिन्छ होइन। त्यही भएर टूबाट सुरु हुन्छ, 4 combination 2, 4 combination 3, 4 combination 4 कति हुन्छ, छवटा डबल हुन्छ, चारवटा ट्रिपल हुन्छ र एउटा एक फोल्ड हुन्छ। भनेपछि टोटल कति आउने भयो, 11 आउने भयो। अनि टोटल हाम्रो चाहिँ स्टेक कति थियो 1100 थियो, त्यसलाई 11ले डिभाइड हुन्छ, स्टेक कति हुने भयो 100 हुने भयो। त्यो 100ले चाहिँ सबैलाई मल्टिप्लाई गर्ने हो होइन, त्यो अघि नै लक्कीमा गरे जस्तै यही नै हो होइन। तल क्यालकुलेसनमा जाँदाखेरि सपोज चाहिँ सबैले जित्यो होइन, एबिसिडीले नै जित्यो भने तपाईँको डबल्सबाट क्यालकुलेसन सुरु हुन्छ। अब अघि जस्तै हो क्यालकुलेसन, अघि यही सिङ्गललाई लिमिटेड गर्ने हो, यसले डबल मात्र हुने भयो होइन, डबल हुने भयो। डबल्सलाई क्यालकुलेसन गर्दा 2495 आउने रहेछ त्यहाँ होइन, 2495। अनि अर्को ट्रिपलमा चाहिँ 3335 आउँदो रहेछ, फोल्डमा चाहिँ कति आउँछ 1650 आउँदो रहेछ। यसलाई जोड्दाखेरि कति आयो, जोड्दाखेरि चाहिँ कति आउँछ, जोड्दाखेरि चाहिँ टोटल 7480 रुपियाँ आउने रहेछ है। 1100 स्टेक हाल्दा त्यति आउने रहेछ, 1500 नै हाल्नुभयो भए त्यो 8300 भन्दा अलिक बढी आउँछ है, किनभने हाम्रो फोल्ड नै कमले डिभाइड हुन्छ नि त, 11 15लाई 11ले डिभाइड गर्दा त अलिक धेरै हुन्छ नि त। यसरी क्यालकुलेसन हुन्छ होइन। तपाईँको केस टूमा चाहिँ जस्तै मैले एबी र डीले मात्र जितेको, तिनवटाले मात्र जित्यो भने कसरी क्यालकुलेसन हुन्छ, त्यही हो, डबल्स र ट्रिपलमा मात्र क्यालकुलेसन हुन्छ, 4 हट्छ होइन, 4 हट्ने भएर त्यो क्यालकुलेसन हुन्छ। क्यालकुलेसन गर्दाखेरि कति आउँछ 1925 रुपियाँ आउने रहेछ। केस थ्रीमा चाहिँ सपोज दुईवटा इभेन्टले मात्र जित्यो होइन, मैले अर्को केस थ्री बनाएँ, दुईवटा इभेन्टले मात्र जित्यो भने तपाईँको पे आउट कति आउने रहेछ, दुईवटा इभेन्टले मात्र जित्यो भने दुईवटा इभेन्टको अड कति चाहिँ वान ए र बीले मात्र जित्यो भने चाहिँ 1.5 र 2ले मल्टिप्लाई हुन्छ र टोटल कति आउने भयो, त्यसलाई 100ले मल्टिप्लाई गर्दा 300 रुपियाँ आउने रहेछ, 1100 आउँदा 300 800 घाटा आउने रहेछ है। र हामी डेमोन्स्ट्रेट गरौँ कहाँ हुन्छ कसरी हुन्छ होइन, यो कुन सेक्सनमा चाहिँ कसरी चुज गर्ने भनेर चाहिँ एप्लिकेसनमा जाउँ। तपाईँहरू चाहिँ यसरी बेट स्लिपमा आउनु होला है। म सिधै बेट स्लिपमा आएँ। यो बेट स्लिपमा चाहिँ तपाईँले यहाँ मैले 8वटा इभेन्ट चुज गरेँ। लक्की र प्याटेन्ट बेटको लागि चाहिँ 8वटा इभेन्ट म्याक्सिमम हो भनेको थिएँ। मिनिमम चाहिँ लक्कीलाई चाहिँ दुईवटा भनेको थिएँ, अनि उसको लागि चाहिँ 3वटा मिनिमम सिलेक्सन, अनि लक्कीले जित्नलाई एउटा इभेन्टले जित्नु पऱ्यो, अनि प्याटेन्टबाट पे आउट आउनलाई चाहिँ दुईवटाले जित्नु पऱ्यो भनेको थिएँ। जस्तै यहाँ माथि एकुमुलेटर देखाएको छ, यहाँ अड पनि देखाएको छ। जस्तै यहाँनिर थिच्नुभयो भने एकुमुलेटरको साइडमा थिच्नुभयो भने के हुन्छ, यहाँनिर देखाउँछ है। यहाँ जस्तो लक्की थिच्नुभयो भने अब तपाईँको लक्की एक्टिभेट हुन्छ, अड्स पनि हराउँछ है। यसरी अड हराउँछ। तपाईँ बेट गर्नलाई बेट थिच्नु होला, अनि एमाउन्ट कति हाल्ने हो त्यसरी एमाउन्ट हाल्नु होला। अब तपाईँले वर्किङ त थाहा पाइहाल्नु भयो होइन कसरी पे आउट आउँछ भनेर। जस्तै अब प्याटेन्ट हाल्नु पऱ्यो भने प्याटेन्टमा यसरी थिच्नु होला। ल हेर्नु प्याटेन्टमा आउँछ। यसमा चाहिँ के भनेको थिएँ मैले, दुईवटा इभेन्टले चाहिँ मिनिमम जित्नुपर्छ है तपाईँको पे आउट आउनको लागि। पे आउट आउनलाई दुईवटाले जित्नुपर्छ। तर तपाईँले अनि यो अर्को कुरा के भन्छ भने तपाईँले लक्की र प्याटेन्ट बेट युज गर्दाखेरि चाहिँ के गर्नु भने तपाईँले चाहिँ अड अलि राम्रो खालको युज गर्नु है। अलि सानो कम अडको ऊ छ भने चाहिँ खासै राम्रो पे आउट आउँदैन है। तपाईँ सकेसम्म 2भन्दा माथिको अडको छ भने राम्रो हुन्छ, 1.8 भन्दा माथिको भयो भने राम्रै हुन्छ। राम्रो पे आउट आउनलाई चाहिँ 2भन्दा माथिको अडहरू युज गरेको हुनुपर्छ है। यसरी गर्ने हो। र भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र यति भन्दै म बिदा हुन्छु। के हस् त, धन्यवाद।